खासमा आज हामी ujuri.dofe.gov.np भन्ने एउटा हामीले उजुरी प्रणाली चाहिँ हामीले लन्च गऱ्यौँ, त्यसैको लागि आएको थियौँ हामी यहाँ चाहिँ। यो चाहिँ अब यो उजुरी मान्छे कुनै मान्छे चाहिँ अब विदेश जानुपर्छ भनेर एउटा सोच आइसकेपछि गाउँदेखि त्रिभुवन इन्टरनेसनल एयरपोर्टसम्म ट्राभल गर्नुपर्ने हुन्छ र त्यो जर्नीमा चाहिँ अब एक्सप्लोइट हुन्छ वर्करहरू होइन, जाने श्रमिकहरू चाहिँ एक्सप्लोइट हुने गर्छ। जस्तै चाहिँ अब म विदेश पठाइदिन्छु भनेर यो कसैले चाहिँ ठग दिने, त्यसपछि चाहिँ पैसा चाहिँ बढी असुली गर्ने, त्यसपछि अब कोही चाहिँ इजाजत पत्र नलिकन चाहिँ विदेश उडाइदिने भन्ने खालका अनेकौँ ठगीका छन् त। अब त्यस्ता ठगीहरूलाई चाहिँ अब उजुरी दिनको लागि चाहिँ विभागमा आउनु पर्थ्यो प्रमाणहरू लिएर। अनि त्यो आउँदाखेरि चाहिँ अब विभागमा पनि त आफ्नो एउटा सीमित स्रोत साधन छ नि त। अब जस्तै अब उजुरी शाखामा चाहिँ मान्छे कम छ, अब त्यस्तै अनुसन्धान शाखामा पनि मान्छे कम छ, त्यही भएर टाइम लाग्ने गर्थ्यो कि एकैचोटि धेरै आउने, अब धेरै फाइललाई चाहिँ एकैचोटि अब हेर्न सकिँदैन नि त। अब त्यही भएर चाहिँ आजको काम चाहिँ सकिएन भने भोलिको लागि पनि कुर्न पर्थ्यो र ठगिएका व्यक्तिहरूले काठमाडौँमा चाहिँ बस्न पर्ने र यहाँ चाहिँ अब अनावश्यक खर्चहरू गर्नुपर्ने पनि थियो। र त्यही दरमियानमा चाहिँ अब व्यक्तिहरू चाहिँ अब मन्त्रालय पनि पुग्ने, मेसेज गर्ने, विभिन्न ठाउँमा चाहिँ अब जो मान्छे ठगिएको छ ऊ त पीडित हो नि त, ऊ त एउटा आफ्नो सन्तानका लागि, आफ्ना बुवा आमाका लागि चाहिँ केही गर्छु भनेर ऊ चाहिँ विदेश जान लागेको हो नि त, कामको खोजीमा जान लागेको, बाध्यताको लागि जान लागेको, र त्यही व्यक्ति चाहिँ पीडित भएर अब यसो भौतारी रहेको अवस्था देख्दाखेरि यो प्लेटफर्म चाहिँ लन्च गरौँ ताकि मान्छेले चाहिँ अब काठमाडौँ आउन नपरोस्, फाइल बोकेर काठमाडौँ धाउन नपरोस् र यहाँ विभिन्न विभिन्न शाखामा मन्त्रालयतिर नजान परोस् र एक्सप्लोइट नहोस् भनेर यो यसको चाहिँ सोच आएको र यो चाहिँ अब अनलाइन प्लेटफर्म आयो। अब अनलाइन प्लेटफर्म आइसकेपछि अब घरै बसेर अब न्यायको लागि काठमाडौँ धाउन परेन, फाइल हराउने डर छैन। अब चाहिँ अब कसैले कसैको आवाज दबाउन सक्दैन, किनकि अब न्यायको ढोका चाहिँ तपाईँको अब मोबाइलबाटै अब गर्न मिल्ने बनाइयो। अब तपाईँले चाहिँ अब त्यो न्यायको ढोकाको लागि खोल्नको लागि चाहिँ त्यो ujuri.dofe.gov.np click गर्ने, अनि त्यसपछि आफ्नो प्रमाणहरू सबै सङ्कलन गरेर त्यहाँ पेस गर्ने र त्यो पेस गरिसकेपछि यहाँका टिमले चाहिँ अध्ययन गर्छ। अध्ययन गरिसकेपछि दर्ता हुन्छ। दर्ता हुने बित्तिकै तपाईँकोमा मेसेज जान्छ, इमेल जान्छ, त्यहाँ चाहिँ अब तपाईँको मुद्दा दर्ता भयो, तपाईँको कोड चाहिँ यो यो हो भनेर त्यहाँ जान्छ। अनि त्यही कोड लिएर अब जुनसुकै बेला मेरो मुद्दाको अवस्था कहाँ छ, के छ, कुरा अगाडि बढ्यो कि बढेन हेर्न पर्यो भने फोन पनि गर्न पर्दैन, त्यहीँबाट हेर्न सकिन्छ। अब अनुसन्धान भइसकेपछि अब न्यायाधिकरण जान्छ, न्यायाधिकरणबाट चाहिँ पक्राउ पुर्जी जारी गर्नको लागि अनुमति दिन्छ र पक्राउ पुर्जी जारी भइसकेपछि त्यो पक्राउ पुर्जी पनि अब पहिला चाहिँ इमेल मार्फत चाहिँ पठाउने गरेको थियो होइन, जिल्ला प्रहरीहरूमा चाहिँ, अनुसन्धान प्रहरी कार्यालयहरूमा चाहिँ। अब चाहिँ अब एपिआई इन्टिग्रेसन भएको छ, अब यहीँबाट डाइरेक्ट उहाँहरूको सिस्टममै जान्छ। पहिला कस्तो थियो भने अब जो व्यक्ति जो चाहिँ ठगी गरेको छ ऊ व्यक्ति ठगी पनि गर्ने र उसको रेकर्ड प्रहरी कार्यालयमा नबस्ने कि, अब नबस्ने केसमा चाहिँ अब पुलिस क्लियरेन्स सर्टिफिकेट निकाल्दाखेरि उसको त्यहाँ नदेखिने, अनि ऊ व्यक्ति विदेश पनि उड्न पनि त्यहाँ जान सक्थ्यो, गइरहेको थियो। अब त्यो कुराहरू पनि रोक लाग्छ, किनकि अब ठगी गरिसकेपछि पक्राउ पुर्जी जारी भइसकेपछि प्रहरीको सिस्टममा बस्छ र सिस्टममा बसिसकेपछि त्यो पुलिस क्लियरेन्स सर्टिफिकेट निकाल्ने बेलामा चाहिँ उसले ए पक्राउ पुर्जी जारी भएको छ, यसलाई चाहिँ अब क्लियरेन्स सर्टिफिकेट दिनु हुँदैन भने उहाँ पनि वञ्चित हुन्छ। र अब चाहिँ यो ठगी गर्ने व्यक्तिहरूले अब नेपालमा छुट छैन। यो नयाँ सरकारको यो चाहिँ यो रास्वपाको यो जुन एउटा क्रान्ति जुन जनताले विश्वास गरेर पठाउनु भएको छ हामीलाई, हामीले चाहिँ यो वैदेशिक रोजगार सम्बन्धी ठगी हुनेहरूलाई न्यूनीकरण गरेर जिरो बनाउने लक्ष्य लिएका छौँ हामी।